सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा एकचोटि ईश्वरको नाउँमा जोरदार तालीले सम्मान गरिदिनु हुन व्यक्त गर्दछु सर्वशक्तिमान परमपिता परमेश्वरलाई। आजका प्रमुख अतिथि हाम्रो यसै स्टेजमा आसन ग्रहण गर्नुभएको छ, उहाँको नाउँमा पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै शाखाका प्रमुख हाम्रो सर अनि म्याम हजुरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेहुरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालक हाम्रो मातृका म्याम अनि केशर आले प्रतिभाको धनी हुनुहुन्छ, ईश्वरले यस्तो यस्तो धनी व्यक्ति दिनुभएको छ, उहाँप्रति पनि म सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह ईश्वर वनमा होइन मनमा हुनुहुन्छ मात्र हामीले भन्यौँ, तर विश्वास तपाईँहरूले गर्नुभयो, त्यो विश्वास अनुसार आज तपाईँहरूले फल पनि प्राप्त गर्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मलाई पिता महान हुनुहुन्छ भन्नमा ठुलो गर्व लाग्छ। मैले अनुमानमा पिता भनेको छैन, अनुभवमा पिता भनेको छु। मैले खुद प्र्याक्टिकल गरेँ, मैले खुद परमेश्वरसँग नजदिक हुने मौका पाएँ, अनि म खुद भन्छु अनुमानको ईश्वर होइन, मैले अनुभव गरेको ईश्वर हुनुहुन्छ र मेरो आत्माको पिता हुनुहुन्छ भनेर म महान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। म मेरो पिता जुन ठाउँमा गएर पनि, चाहे सुखमा होस् चाहे दुःखमा होस्, चाहे जस्तो खालको परिस्थिति जस्तो खालको ठाउँमा पनि मेरो पिता भनेर, मेरो सत्य पिता हुनुहुन्छ, मेरो साँचो पिता हुनुहुन्छ भनेर म भन्न सक्छु। तर हिजो म भन्न सक्थिनँ। तपाईँलाई याद छ कि छैन, तपाईँलाई थाहा छ कि छैन, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, तपाईँले त्यो कुरा ख्याल गर्नुभयो कि भएन, आज ख्याल नगरे भए ख्याल गर्नुहोला। जब मान्छेको डेथ हुन्थ्यो नि, सायद याद गर्नुभयो या याद गर्नु भएन, सायद मान्छेको डेथ भइसकेपछि मान्छेको बडी लिएर जाँदै गर्दाखेरि राम राम सत्य हो, राम राम सत्य हो, राम राम सत्य हो, राम राम सत्य हो। यति राम सत्य हो भने त्यही मरेको ठाउँमा बडी लिएर जाँदै गर्दा राम राम सत्य हो, तर वैवाहिक लगन गाँठो गाँसेको टाइममा त्यो विवाह समारोहमा गएर राम राम सत्य हो भन्नुहोस् त, तपाईँको ढाड फुस्काइदिनुहुन्छ। यति सत्य ईश्वर हो भने, यति सत्य हो भने जहाँ पनि सत्य भन्न उचित हुन्छ। त्यसैले ढोङको जीवन जिउन भन्दा पनि ढङको जीवन जिउन साह्रै सहज हुँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरले आज हामीलाई ढोङको जीवन जिउन सिकाउनु भएन, ढङको जीवन जिउन सिकाउनु भएको छ। त्यसैले हाम्रो परमपिता परमेश्वर महान हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। राम राम सत्य हो। वैवाहिक सम्बन्ध समारोहमा गएर राम राम सत्य हो भन्नुहोस् त, के हुँदो रहेछ? हो। त्यसैले आज म मेरो परमेश्वर पिता साँचो सत्य हुनुहुन्छ भनेर चाहे मरेको ठाउँमा होस्, चाहे वैवाहिक सम्बन्ध गाँसेको ठाउँमा होस्, चाहे सुखको ठाउँमा होस्, चाहे दुःखको ठाउँमा होस्, जहाँ गए पनि मेरो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ म भन्न सक्छु, किनकि मेरो पिता शाश्वत सत्य हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज सर्वशक्तिमान परमेश्वर पिताले आज भजनद्वारा पनि मलाई एकदमै गर्व लाग्छ। यो भजन गाउन पाउँदा, यो भजन उड्दा म खेल्न पाउँदा, यो भजनमा रचना गरेको भजन असाध्यै गर्व लाग्छ मलाई। त्यसैले सर्वशक्तिमान एक टुक्का मात्रै गाउन मन लाग्यो मलाई। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मात्र एक टुक्का सुन्नु त भएको छ। हे दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, सबैलाई दिनु भएको छ परमेश्वरले सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। सबैले शैतानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 हे गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ने हो नि हजुर, आफ्नो नै मन जल्ने संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। पिता महान हुनुहुन्छ। मेरो पितालाई म जहाँ गए पनि, जुन ठाउँमा रहे पनि, जुन अवस्थामा रहे पनि मेरो सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। म हिजो रोएर हिँडेको थिएँ, म हिजो कराएर हिँडेको थिएँ, मैले मेरा बाटाहरू बन्द भएका थिए। मैले कहीँ गए पनि मैले बाटोहरू मेरा लागि खुलेका थिएनन्। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन आत्माको पितालाई मेरो पिताजी भनेर जाने, त्यो दिनबाट मेरा हरेक बाटाहरू, मेरा हरेक गेटहरू, मेरा हरेक समस्याहरू दूर भएका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले जब ईश्वर चिन्नुमा धेरै ठुलो रहस्य छ। जब मेरो छोरीको जिन्दगीमा परिवर्तन भयो, मेरो छोरीले जिन्दगी पाइन्, मेरो छोरीले जिन्दगी प्राप्त गरिन्, तब मैले मेरो पितापट्टि अरू विश्वासलाई बढाएँ। जब विश्वासलाई बढाएँ, शैतानिक आत्माहरूलाई लडाएँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारमा मानिसहरूले सबैले तैँले यो लिएर, तैँले यो लिएर, तैँले यो ल्याउनुपर्छ, कसैले कालो बोका लिएर भन्नुभयो, कसैले कालो कपडा ल्या भन्नुभयो, कसैले के लिएर भन्नुभयो, कसैले के लिएर भन्नुभयो, कसैले पैसा लिएर भन्नुभयो, कसैले 9 मुठी चामल लिएर भन्नुभयो, कसैले 9 माना तेल लिएर भन्नुभयो। तर मेरो परमपिता परमेश्वरले पवित्र मन लिएर आइज मेरा सन्तान भन्नुभयो। म रेमा छैन आज, म हुन्छ रेमा छैन, मेरो परमेश्वरले 100% गर्नुहुन्छ म छु। म मेरो पितासँग म अनुमानमा छैन, म अनुभवमा छु। आज वैज्ञानिकहरूले, आज विद्वानहरूले जति जति पढे, जति जति पढे लेखेका भए, जति विद्वान भए, जति विदुषी भए, त्यति परमेश्वरबाट तर्किए। आज अझै पनि मानिस, अघि हाम्रो सरले भन्नुभयो नि, कस्तो यथार्थ र सही सत्य कुराहरू थिए, त्यसमा कति गहिरा कुराहरू लुकेका थिए। आज विज्ञानले एउटा कुरा भनेको छ, तर परमेश्वरको त अर्कै कुरा रहेछ। बल्ल मेरो आँखा खुल्न थालेको छ। एक दिन सबैको आँखा खुल्नेछन्। विज्ञानले भन्छ पृथ्वीभन्दा 13 लाख गुणा सूर्य ठुलो छ भनेर। मान्छे 50 डिग्री हुँदा यो घाममा, यो 50 डिग्री हुँदाखेरि बाहिर बस्न नसकेर भित्र एसी खोलेर चिसोमा बस्न रुचाउँछ।
यहीँ हुँदा त 50 डिग्री हुने घाममा नजिक पर्न नसक्ने मान्छे नजिक जाँदा कसले नापेर आयो होला र आज कसले त्यसलाई चाहिँ कसले नापेर आएर आज पृथ्वीभन्दा 13 लाख गुणा ठुलो छ भन्दै हुनुहुन्छ। यहाँ बस्दा त हामीलाई घामले पोल्छ भने त्यहाँ कसले गरेर मापन गरेर आउनुभयो त नि, र आज पृथ्वीभन्दा 13 लाख गुणा ठुलो छ भन्दै हुनुहुन्छ। हामी हिजोको दिनमा अनुमानमा जिएका थियौँ, आज अनुभवमा जिएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। मेरो पिताले भन्नुभयो, हे मेरा सन्तान, एक प्रहर पनि, एक मिनट पनि अशुभ छैन मेरा सन्तान, तेरा लागि सबै शुभ समय मैले सेभ बनाएर राखेको छु। मैले पहिलो दिन बनाएँ, हेर्नलाई राम्रो थियो, सुन्दर थियो, शुभ थियो, मैले त्यसलाई सेभ गरेँ। दोस्रो दिन बनाएँ, आइतबार बनाएँ, त्यो देख्नमा राम्रो थियो, मैले तिम्रो लागि सेभ गरेर बनाएँ। सोमबार बनाएँ, त्यो राम्रो थियो, मैले बनाएँ, तिम्रो लागि बनाएँ। मङ्गलबार बनाएँ, त्यो राम्रो थियो। बुधबार बनाएँ, त्यो राम्रो थियो। बिहिबार बनाएँ, राम्रो थियो। शुक्रबार बनाएँ, राम्रो थियो। तर आज मानिसले जसले बनायो, जसले बनाउँदै बनाएनन्, जसलाई थाहै भएन, उसले आज शनिबार घर छोड्नुहुन्न रे, आइतबार कपाल काट्नुहुन्न रे, सोमबार नङ काट्नुहुन्न रे, मङ्गलबार ऐँचो पैँचो दिनुहुन्न रे, बुधबार दुई बास बस्नुहुन्न रे, बिहिबार घर छोड्नुहुन्न रे, शुक्रबार खुट्टाको नङ काट्नुहुन्न रे। कसले हो यो अशुभ बनाउने? मैले बनाएको हरेक दिन शुभ बनाएँ। जसले बनाउँदै बनाएनन् उसले अशुभ बनाए, मैले बनाए त शुभ दिन बनाएको तिम्रो लागि थियो। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यो नखा त्यो नखा, मैले हरेक चिज तिम्रा निमित्त सृष्टि गरेँ, मैले तिम्रो निमित्त बनाएँ। हे मूर्ख मनुष्य, हे मानव जाति हो, तिमी कति अन्धकारमा रमाउन र रम्न चाहन्छौ अझै पनि। अब ढोङको जीवन छोडिदेऊ, ढङ्गको जीवन जिउ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि मैले कुनै पनि कुराहरू अशुभ बनाइन, तिम्रा लागि शुभ हुनुको, तिम्रा लागि असाध्यै राम्रोको लागि बनाएँ। कसले भन्नुभयो? सर्वशक्तिमान परमपिता परमेश्वरले। आज हामीलाई यो संसारमा, हामीलाई यो पृथ्वीमा हामीलाई मङ्गल ग्रह चढ्छ, राहु चढ्छ, केतु चढ्छ, बृहस्पति चढ्छ, सबै कुरा चढ्छ। जसले नासाका वैज्ञानिकहरूले मङ्गल ग्रह चढे उसलाई चढ्दैन, जसलाई मङ्गल ग्रह कहाँ छ कता छ थाहै छैन उसलाई मङ्गल ग्रह चढ्छ। सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। त्यसैले दुईजना व्यक्ति दमौलीबाट तपाईलाई मङ्गल ग्रह चढेको रहेछ, यो मङ्गल ग्रह उतार्नलाई ठुलो पैसा रकम लाग्छ बाबु भनिसकेपछि सच्चाइ जा, सच्चाइ जा, सच्चाइ जा, तर सच्चाइलाई विश्वास नगर्ने। एक दिन होइन यत्रो पैसा त मैले कहाँबाट ल्याउने, बरु म सच्चाइ जान्छु भनेर सच्चाइ आउनुभयो। सच्चाइ आइसकेपछि बाहिर म भित्र, म अफिसमा थिएँ क्यान्टिनमा, हाम्रो रजिना म्यामले सर त भित्र हुनुहुन्छ, तपाईँ भित्र गएर भेट्न सक्नुहुन्छ, सर बाहिर मान्छे आउनुभएको छ भने पठाइदिनुहोस् म भेट्छु भने मैले भेटेँ। अनि किन आउनुभयो भन्दा, सर मलाई मङ्गल ग्रह चढेको छ, म मङ्गल ग्रह उतार्न आएको हुँ। अनि मैले उहाँलाई भने सोधेँ, सर हजुरको टाउकोमा जिम्रा चढेको थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ सर। कसरी थाहा पाउनुहुन्छ? चिलाउँछ अनि मलाई थाहा हुन्छ। तपाईँको टाउकोमा लिखा चढ्दा तपाईँलाई थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ सर, लिखा चढ्दा पनि चिलाउँछ, मलाई थाहा हुन्छ। अनि तपाईँको टाउकोमा कमिला चढ्दा तपाईँले थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न? अँ थाहा पाउँछु। हे मूर्ख, सानो जुम्रा चढ्दा चाल पाउने तपाईँको टाउको, सानो लिखा चढ्दा चाल पाउने तपाईँको टाउको, सानो भन्दा सानो कमिला चढ्दा चाल पाउने टाउको, त्यत्रो मङ्गल ग्रह चढ्दा चाल पाएनौ? त्यत्रो मङ्गल ग्रह चढ्दा तिमीले चाल पाएनौ? त्यो मङ्गल ग्रह त ठुलो छ, आज त्यो मङ्गल ग्रहमा मानिसले बस्ती कसरी बसाल्न भनेर सोचिरहेका छन्। त्यत्रो ग्रहले तपाईँले सिधा उठेर हिँड्न सक्नु भएको छ तपाईँ? सर हजुर मेरो आँखा खुल्यो, आजबाट मेरो मङ्गल ग्रह उत्रियो, मेरो मङ्गल ग्रह उत्रियो सर, मेरो मङ्गल ग्रह उत्रियो। हामी जहिले पनि घडी बनाउनेलाई चिन्यौँ, तर समय बनाउनेलाई चिनेका थिएनौँ। आज घडी बनाउनेलाई नचिनेका हौँला, तर समय बनाउनेलाई चिनेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज पढे लेखे ठुला भए, विद्वान भए, विदुषी भए, सर्वशक्तिमान परमपिता परमेश्वरले ठुला ठुला मान्छे बनाउनु भयो। मङ्गल ग्रह जानेसम्म बाटो पत्ता लगाउन सक्ने भए, मङ्गल ग्रह जाने बाटो पत्ता लगाउन सक्ने भए, तर त्यो मङ्गल ग्रह कसले बनायो? त्यो पत्ता लगाउने त तपाईँ हामी हौँ। आज हाम्रो पिताले बनाउनु भयो। त्यो मङ्गल ग्रह जाने बाटो पत्ता लगाउन सक्नुभयो, तर मङ्गल ग्रह तपाईँ हामी कति महान परमपिता परमेश्वरका सन्तान हेरौँ त, जसले मङ्गल ग्रह बनाउनु भयो उसलाई हामीले चिन्न पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। अझै पनि हामी बेडमा म त सुगरको बिमारी हुँ, म त ग्यास्ट्रिकको बिमारी हुँ, होइन। आजबाट म त ढाडको बिमारी हुँ, होइन। म त टाउको बिमारी हुँ, होइन। आजबाट तपाईँहरू म त परमेश्वरको सन्तान हुँ। मेरो पिताले मलाई शक्ति सामर्थ्य दिनुभएको छ, जुन शक्ति सामर्थ्यले मैले शैतानिक आत्मालाई येशू मसीहको नाउँमा हट गर्दा त्यो थरथर थरथर काँप्दै भाग्छ। आज तपाईँहरूले संसारमा देख्नु भएको छैन कि छ कि छैन? हेरे हेरे बाबै, प्रभु तिमी आयौ, ल आऊ आऊ, तिमीलाई के चाहियो? संसारका मान्छेले भन्छौँ, हामी के भन्छौँ? ए येशू मसीहको नाउँमा त हट, तेरो बस्ने ठाउँ होइन यो, तुरुन्तै हटिहाल, तेरो घर होइन यो, परमेश्वरको पवित्र मन्दिर हो। यो मन्दिरमा मेरो पिताजी बास बस्नुहुन्छ, मेरो पिताजी विराजमान हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। त्यसैले आजबाट यो मन बनाउनुहोस्, म त यस्तो बिमारी हुँ, म त क्यान्सरको बिमारी हुँ, होइन, म त परमेश्वरको सन्तान हुँ। मेरो पिताले मलाई पत्याउनु भएको छ, मेरो पिताले मलाई मन्दिर बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड। हामीलाई त उसले शैतानिक आत्माले पनि उल्टो उल्टो सिकाएको छ। मुसा देख्नु भएको छ? मुसा कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। मुसा सबैले देख्नु भएको छ, मुसा सबैले देख्नु भएको छ। तपाईँको घरमा मुसा आयो भने नि विष हालेर हुन्छ कि पासो थापेर हुन्छ कि लखटेर हुन्छ कि मट्टीतेल छर्केर हुन्छ कि त्यो मुसालाई मारेर छोड्नुहुन्छ। मरेको मुसाको फोटो देख्नुभयो भने भित्ता ल्याएर पूजा गरेर बस्नुहुन्छ। हो, सर्प देख्नु भएको छ? सर्प देख्नु भएको छ? तपाईँको घर वरिपरि सर्प नआओस् भनेर दुनियाँ तुलसी रोपेर हुन्छ कि मट्टीतेल छर्केर हुन्छ कि सर्प देख्ने बित्तिकै मारिदिनुहुन्छ। त्यही मरेको फोटो, मरेको सर्पको फोटो देख्नुभयो भने दैला ल्याएर पूजा गरेर बसिहाल्नुहुन्छ। आज त सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा पवित्र सन्तान, तँलाई मैले रचेको छु, तँलाई मैले मेरो योजनामा पारेको छु, तँलाई डरको आत्मा होइन सामर्थ्यवाला आत्मा दिएको छु। त अब अनुमानमा होइनस्, त अनुमानमा होइनस्, त अनुभवमा बाँच्ने छस् र बाँच्ने मात्रै छैनस्, त नाच्ने छस्, नाच्ने मात्रै छैनस्, त दुनियाँको अगाडि हाँस्ने छस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा पैतालाको धुलो हामीले कसैलाई थाहा भयो, आँखा नलागोस्। अब हामीले के गर्थ्यौँ हिजोको दिनमा? के को लागि गर्थ्यौँ? आँखा नलागोस् भनेर। आज हिजो पैतालाको धुलोलाई हामीले शिरमा राखेका थियौँ, आज त त्यस्तो पैतालाको धुलोलाई पैतालै मुनि राख्न सक्ने सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, त नडरा मेरा सन्तान, त केहीसँग डराउनु पर्दैन। रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि डराउनु पर्दैन मेरा सन्तान, किनकि एउटा कुखुराको आमाले आफ्नो चल्लालाई सुरक्षित राख्न जान्छन् भने के मैले तँलाई सुरक्षित राख्न जान्दिनँ? आज जति पढे पनि, जति लेखे पनि, जति जति जहाँ जहाँ पुगे पनि आखिर सर्वशक्तिमान परमपिता परमेश्वर बिना मान्छे अधुरै रहने रहेछ। यो सच्चाई केन्द्रले पत्तो लागेको। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडरा मेरा सन्तान, किनकि शक्ति र सामर्थ्यको जीवन मैले तँलाई दिएको छु, ढोङको जीवन होइन ढङ्गको जीवन जिउन सिकाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले हामीले धर्म परिवर्तन गरेका छैनौँ, हामीले जात परिवर्तन गरेका छैनौँ, हामीले कठोरभन्दा कठोर दर्शन ढुङ्गाभन्दा पनि साह्रो हृदयलाई कोमल हृदयमा परिवर्तन गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो विश्वास, हामी पछाडि पर्नुको कारण हाम्रै विश्वासको कारणले हामी पछाडि परेका छौँ। यदि हामीले परमेश्वरमा थोरै एक इन्च पनि विश्वास कम गरेका छौँ भने हामी पछि परिरहेका छौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, उसलाई उठाउनेले मैले तँलाई उठाउँदिनँ र उसलाई आशिष दिनेले मैले तँलाई आशिष दिन्न र। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, तिमीहरू त झिङ्गा जस्ता भयो। झिङ्गा देख्नु भएको छ? कसले देख्नु भएको छ झिङ्गा? ईश्वरलाई करोड करोड धन्यवाद, धेरैले देख्नु भएको छ झिङ्गा। झिङ्गा देख्नु भएको छ, तर झिङ्गाको स्वभाव कस्तो हुन्छ भने तपाईँ जति पनि सुन्दर भएर सफा चट्ट भएर बस्नुहोस्, तर जहाँ घाउ खटिरा आएर पिप बगेर गनार छ त्यहाँ गएर बस्छ त्यो झिङ्गा। हाम्रो स्वभाव त्यस्तो भयो, कसले कसको कुरा काटेको छ सुन्नुपर्छ हामीलाई, अनि कसको कुरा काट्न मजा आउँछ हामीलाई, कसलाई कसरी उडाउन पाउँदा मजा आउँछ हामीलाई, कसलाई कसरी नेगेटिभ कुरा गर्न पाउँदा मजा आउँछ हामीलाई। परमेश्वर भन्नुहुन्छ, यदि कसैले पनि मेरो निर्दोष सन्तानहरूको पीठ पछि कुरा गर्छन् भने त्यसले सबैभन्दा ठुलो दण्ड त्यसले भोग्नेछ। त्यसैले आजबाट हामी सफल हुन, हामी आशिषित हुन पीठ पछाडि कुरा मात्रै गर्न छोड्यौँ भने पनि परमेश्वरले हामीलाई आशिषित बनाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वर सबैले भनौँ है, परमेश्वर परमेश्वर खै कसको परमेश्वर? भएन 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 भएन। परमेश्वर परमेश्वर खै कसको परमेश्वर? ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मलाई एउटा कुरा के गर्व लाग्छ भने नि, जहाँ पनि जान्छु, जसरी मैले तपाईँलाई छक्क्याउन खोजेँ नि, कोही पनि छक्किनु भएन। तपाईँलाई कसैले छक्क्याउन खोज्लान्, कसैले नछक्किनु पनि मेरो अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन, किनकि परमेश्वर हिजोको दिनमा थियौँ परमेश्वर परमेश्वर खै कसको परमेश्वर परमेश्वर, तर आज त परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज परमेश्वरले नबनाउनु भयो जात, नबनाउनु भयो धर्म, दिनदुखीको सेवामा जो लाग्छ, जसले उसको बुझ्छ मर्म, त्यही हो ठुलो धर्म हैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आजबाट यो मन बनाउनु सबैले, हामी धर्म परिवर्तन गर्नको निमित्त हिँडिरहेका छैनौँ। हामी केवल ईश्वर हुनुहुन्छ, ईश्वर जातको हुनुहुन्न, ईश्वर धर्मको हुनुहुन्न, ईश्वर हिन्दूको होइन, ईश्वर मुस्लिमको होइन, ईश्वर बुद्धिस्टको होइन, ईश्वर क्रिस्चियनको होइन, ईश्वर सच्चाइको पनि होइन। फेरि सच्चाइमा पनि ईश्वर हुनुहुन्न। ईश्वर निर्दोष मन भएकाहरूको, जसको निर्दोष मन छ उसको ईश्वर हो। सच्चाइ आछु भन्ने, परमेश्वर परमेश्वर भन्ने, अघि जमुना म्यामले भन्नुभएको थियो एउटा गवाई, थाहा छैन, यदि तपाईँले उद्धार पाउनु छ भने एउटै डुङ्गामा खुट्टा राखेर हिँड्नुहोस्, दुईटा खुट्टामा डुङ्गा नराख्नुहोस् भन्नुभएको थियो नि। अनि ईश्वर ईश्वर पनि भन्ने, अनि परमेश्वर परमेश्वर सच्चाइ गएको छु भन्ने, दुईटा डुङ्गामा खुट्टा राखेर हिँड्ने, उसको पनि ईश्वर होइन। सच्चाइ त आएको हो नि त, सच्चाइ नआएको त होइन नि त। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरलाई जसको कोमल हृदय छ, जसको नम्र हृदय छ, जसले मेलमिलाप चाहन्छ, जसले पिठपिछे कुरान चाहँदैन, उसको परमेश्वर हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सच्चाइ एउटा हामीले नामकरण गरेको संस्थाको नाम हो, तर ईश्वर हामीले नामकरण गरेको ईश्वर शाश्वत सत्य हुनुहुन्छ, उहाँ जिउँदो पिता हुनुहुन्छ। त्यसैले आज हामीले जिउँदो पितासँग सङ्गत गरिसकेपछि हामी पनि जीवित भएर हिँडिरहेका छौँ। हिजो मर्न रराउनेहरू आज बाँच्नको लागि रराउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आओ मनिर आओ, हे थाकेका हो, हे बोझले दबेका हो। तर आज संसारमा मानिसले के भन्नुहुन्छ थाहा छ? हे पैसा हुनेहरू पैसा छ भने आऊ नत्र जाऊ भन्नुहुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ? हे थाकेका र बोझले दबेको मनिर आऊ र उद्धार पाऊ भन्नुभयो। त्यसैले उहाँ महान हुनुहुन्छ, त्यसैले उहाँ आशिष योग्य हुनुहुन्छ, त्यसैले उहाँ हामीले भन्ने गरेको महान परमेश्वर पिता, शाश्वत सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर। सबैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। कल्पनाको होइन ईश्वर, भावनाको होइन। सबैले एकचोटि शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। कसैले कल्पना गरेर बनाउनु भएको ईश्वर ईश्वर होइन हाम्रो। कसैलाई कालो बनाउन मन लाग्यो, कालो बनाइदिनु भयो ईश्वर। कसैलाई व्हाइट सेतो बनाउन मन लाग्यो, सेतो बनाइदिनु भयो ईश्वर। कसैलाई ग्रिन हरियो बनाउन मन लाग्यो, हरियो बनाइदिनु भयो ईश्वर। तर त्यो ईश्वर हामी बनाएको ईश्वर होइन, हामीलाई बनाउनेवाला ईश्वरसँग हामी जोडिएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। गर्नुहुन्न हत्या हिंसा, गर्नुहुन्न हामीले पाप, गर्नुहुन्न हत्या हिंसा, गर्नुहुन्न हामीले पाप। सत्य बाटो रोज्यौँ भने हुन्छ फलिफाप, सत्य बाटो रोज्यौँ भने हुन्छ फलिफाप। हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर। साँचा मनले काम गरौँ राम्रो भविष्य, साँचा मनले काम गरौँ सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यही महिमा जीवनभर गरिरहन पाऊँ परमपिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। चोक चोकमा, मन्दिर मन्दिरमा, चोक चोकमा, घर घरमा, प्रत्येक ठाउँ ठाउँमा गएर परमेश्वर पिता शाश्वत सत्य हुन्छ भनेर भन्न पाऊँ, यही छ परमपिता परमेश्वरसँग सधैँभरि प्रार्थना। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। तपाईँहरूको घरमा दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। तपाईँहरूको घरमा सुख शान्ति समृद्धिले मात्र छाओस्। तपाईँहरूका ती दुई आँखाबाट रोग शोक कष्टको आँसु कहिल्यै नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।